चाहिँ आजको लुक चाहिँ हेर्नु सक्नुहुन्छ, यस्तो छ मेरो चाहिँ हो
रहेछ होइन। अनि छोड्नु पर्ने रहेछ 3-4 दिनको लागि चाहिँ। अनि अब यहाँनिर बस्दैछौँ र फेरि अब नानीहरू नानी नै हुन्छ, आफू नै हुन्छ होइन। यसरी लामो बाटो कहिले हिँडेको थिइनँ मलाई, म चाहिँ सही सलामत छ अहिले चाहिँ होइन। त्यसै बित्थामा त्यो मेरो डर मात्रै रहेछ हो।
समयमै बिहा गरेर समयमै नानीहरू भयो भने चाहिँ यस्तो हुन्छ, ए साथी भइरहेछ अहिले।
न त डरी भनेको ल ल ल यहाँ गर। Thank you.
पा भइरहेछ, गाडी नपाएर बस नपाएर।
हेलो गाइस, नमस्ते, गुड मर्निङ सबैजनालाई and welcome back to my channel. हजुरहरू कस्तो हुनुहुन्छ? होप सबैजना ठिकै हुनुहुन्छ होला साथीहरू। म पनि एकदमै ठिकै छु र अहिले चाहिँ म रेडी भएर जानु लागेको छु सोलन है। अनि यहाँको मार्केट अब तपाईँहरूलाई म अहिले देखाउने छु सोलन कस्तो छ के छ भनेर चाहिँ होइन। सो काम चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो काम चाहिँ है हेर्दै गर्नुहोस् होला के हो भनेर चाहिँ अहिले तपाईँहरूलाई अहिले नै चाल पाउनुहुनेछ। र अब चाहिँ म जानु लागेको छु सोलन, यहाँबाट लाग्नेछ टाइम 1 घन्टा होइन। सो रेडी भइसकेको छु। आजको गेटअप चाहिँ मेरो हेर्न सक्नुहुन्छ, यो मैले सिम्पल लगाएको छु, कोट र प्यान्ट लगाएर गएको होइन, स्कुटीमा गएको नि त। अनि स्कुटीमा चाहिँ अब कम्फर्टेबलै लाउनु पऱ्यो नि त, त्यही भएर चाहिँ या म रेडी भयो। अब चाहिँ म निस्किनु लागेको छु र अब अपडेट दिँदै गर्छु होइन, के हुनेछ कसो हुनेछ भनेर, अनि के को लागि गएको भनेर चाहिँ अहिले तपाईँलाई म बाटोमै भन्ने छु है त साथीहरू।
आजको मेरो लुक चाहिँ हेर्नु सक्नुहुन्छ, म चाहिँ ल रेडी भएर पनि अब निस्केको र अब चाहिँ आजको लुक चाहिँ हेर्नु सक्नुहुन्छ, यस्तो छ मेरो चाहिँ हो गाइस। ल अहिले
सोलन आइपुगेँ र सोलन चाहिँ के कामले आएको भन्दाखेरि चाहिँ हामी चाहिँ सोलन चाहिँ मेरो हस्बेन्डको स्कुटीको लागि आएको थिएँ र स्कुटी चाहिँ के भएको थियो भने सर्भिसिङ गर्नुपर्ने भइरहेको थियो अनि सर्भिसिङको लागि आएको गाइस। अहिले चाहिँ हामी सर्भिसिङको लागि यहाँ आइ पनि सकेँ र अहिले म यहाँ बसिरहेको छु बाहिर हो, यहाँ
छोरा र म।
अनि स्कुटी चाहिँ यहाँनिर 3-4 दिन छोड्नुपर्ने रहेछ भन्नुहुँदैछ होइन। अनि छोड्नुपर्ने रहेछ 3-4 दिनको लागि चाहिँ। अनि अब यहाँनिर बस्दैछौँ र कागज बनाउनु हुँदैछ मेरो हस्बेन्डले चाहिँ होइन। अनि साथीहरू तपाईँहरूलाई एउटा कुरा भन्नु मन पऱ्यो होइन, म चाहिँ कहिले पनि मेरो हस्बेन्डसँग 1 घन्टाहरू अब त्यस्तो लामो बाटो हिँडेको थिइनँ होइन। पुरा डर लाग्थ्यो नि त मलाई चाहिँ अब हस्बेन्डसँग हिँड्नु, किन भन्दाखेरि अब नानीहरू नानी नै हुन्छ, आफू नै हुन्छ होइन। यसरी लामो बाटो कहिले हिँडेको थिइनँ मलाई, म चाहिँ होइन। अनि मलाई चाहिँ पुरा डर लाग्थ्यो नि त, अब ला लडाउँछ कि के हुन्छ कि भनेर डर लाग्थ्यो कि साथीहरू, त्यो भएर हिँड्थेन होइन। आज चाहिँ आएँ है, एकदमै राम्रोसँगले ल्यायो होइन, एकदमै स्पिड पनि होइन, ठिकैमा चलायो होइन, कन्ट्रोलले चलाएर लिएर आएँ आमा छोरालाई यहाँनिर लिएर पनि सही सलामत छ अहिले चाहिँ होइन। त्यसै बित्थामा त्यो मेरो डर मात्रै रहेछ हो। अनि मेरो हस्बेन्ड चाहिँ एकदमै खुसी भइरहेको छ ल्याउनु पायो भनेर, बुढी र नानीलाई राम्रोसँगले ल्याउनु पायो भनेर खुसी भइरहेको छ हो। अनि सो गाइस अहिले चाहिँ हामी यहाँ बसिरहेको छु बाहिर। अब फेरि हामी यहाँ मार्केटहरू घुम्नुपर्ने भनेको अब मार्केटहरूतिर एक दुईवटा सामान किनौँ भनेको होइन साथीहरू। यहाँबाट मार्केट जानु चाहिँ 2-3 किलो जस्तो रहेछ कि हाइवे, अब हाइवे त हाइवे नै रहेछ बाटो त, तर 3 किलोमिटर जस्तो जानु पर्दो रहेछ। तर यहाँनिर चाहिँ मैले चाहिँ एउटा न अटो देखेँ न केही देखेँ जाने हो, केही पनि देखेको छुइनँ अहिलेसम्म चाहिँ। मेरो हस्बेन्डले चाहिँ भन्दै थियो, मलाई चाहिँ अघि टेन्सन भएको हो। अनि हस्बेन्डले चाहिँ भन्दै थियो पाउँछ यहाँबाट भन्दै थियो, अब हेरौँ के हुन्छ हो साथीहरू। अब स्कुटीलाई पनि हाम्रो स्कुटी यहाँ 2-3 दिन छोडेर जाने हो, कस्तो माया लागिरहेछ
मेरो स्कुटी घर यहाँ हेर्नु न, स्कुटीलाई छोडेर जाने हो साथीहरू, यहीँ छोडेर लो, टाटा बाई बाई। तिमी कहाँ गएको हौ? एकचोटिमा आएको। गाइस समयमै बिहा गरेर समयमै नानीहरू भयो भने चाहिँ यस्तो हुन्छ, ए साथी भइरहेछ अहिले मलाई हेर्न सक्नुहुन्छ। एकजना स्कुल जाने, एकजना यहाँनिर सँगसँगै हिँड्ने साथी। यसरी नै समयमै बिहा गर्नुभयो भने चाहिँ यस्तो हुन्छ। तपाईँहरू पनि छिटो छिटो बिहा गर्नुहोस् होला, गर्नु भएको छैन भने चाहिँ हो, समयमै नानीहरू पनि बनाउनुहोस् होला, मैले जस्तै सुख पाउँछ।
अस्ति हस्बेन्डको चाहिँ अलिकति अब लडेर एक्सिडेन्ट, अब त्यस्तै नर्मल, अब त्यस्तो उयो त भएको थिएन, अलिकति यो लडेर फुटेको थियो कि स्क्र्याच भएको थियो, यो मुनितिर पुरै ड्यामेज भएको छ। अनि त्यसको लागि चाहिँ बनाउनुको लागि चाहिँ यहाँ लेख्नु हुँदैछ हो। अनि अब चाहिँ यो स्कुटी चाहिँ 15-20 दिन लाग्छ बनाउनु, छोड्नुपर्छ भनेर भन्दैछ हो। अनि अब चाहिँ यहाँ छोडेर जाने हो साथीहरू हो। त्यो बिचरा मेरो स्कुटी ल भइसक्यो, लेखेर लाँदो रहेछ, किनकि यहाँनिर यहीँबाट निकालेको। अनि सर्भिस अब
इन्सुरेन्स छ भने चाहिँ यहीँबाट बनाइदिँदो रहेछ नि त साथीहरू। इन्सुरेन्स छ भने चाहिँ अब यहीँबाट बनाएर त्यहाँदेखिको
दिँदो रहेछ। अनि अहिले चाहिँ हाम्रो इन्सुरेन्स अहिले अब उयो भएको थियो, उयो भएको थिएन, अहिले छ। अनि त्यो भएर
चाहिँ के के गर्दो रहेछ हेरौँ त। के गर्नुभएको बुढो? फर्म भर्दै रहेछ। अनि यो फर्म भरेर बुझाएर चाहिँ स्कुटी छोडेर जानुपर्ने हुन्छ साथीहरू। यहाँ चाहिँ वेदर पनि एकदमै राम्रो भइरहेछ, घाम लागिरहेछ मजाले हो। अनि यो मुनि देख्दै गरेको चाहिँ हाइवे रहेछ तलनिर होइन। अनि यो चाहिँ अलिक हामी भित्रभित्र कुना कुनामा पसेर आएको छु, कता कता आयो आयो। फर्स्ट टाइम आएको म चाहिँ यहाँनिर चाहिँ थाहा छैन हो। अनि मैले भनेको कि साथीहरू यहाँ हेर्नु न, हाम्रो सेम स्कुटी रहेछ कि यहाँनिर चाहिँ, यहाँ सेम स्कुटी रहेछ कि। यो स्कुटी र हाम्रो स्कुटी चाहिँ चेन्ज हुन्छ है भनेको, झुकेर लान्छ नि हाम्रो स्कुटी भनेर, यो स्कुटी भनेको नि मैले कि बादमा आउँदा राम्ररी हेरेर लानु है भनेको नि गाइस। हेर्नु न, ऊ चाहिँ ऊ यहाँ आएर झेब्रावाला भइहालेको छ, मैला खेल्नु स्टार्ट भइहाल्यो। जे पायो त्यही टिपेर अब उसको पापाले कुट्छ नि, त्यहाँदेखि मात्रै ठिक्क हुन्छ। त्यसरी यस्तोहरू मैलाहरू छुनु हुँदैन बाबा, किन छुएको तिमीले? यता फर्किनुहोस् त। मैले खेलेर मैले ए खै कहाँ पक्रेर सरी भन न, म मैले अम्पुलिलो सरी भन न त। के भन्नुभएको के हो? It's okay. ल खै मम्मीलाई पुपा नि गऱ्यौ न त सरी भनेको। ल ल ल यहाँ गर। Thank you. ल ल यहाँ thank you. ओहो लिपस्टिक डरै लाग्दो पर्थ्यो होला। ल गाइस अब चाहिँ हामी निस्केको है अब चाहिँ। ल टाटा बाई बाई, हाम्रो स्कुटी ल बाई बाई गर सानी, ल बाई बाई गर स्कुटीलाई, स्कुटी बाई बाई भन, बाई बाई गर। ल छोडिराखेको छ गाइस हामीले स्कुटी चाहिँ। ल भाइलाई बोक्नु त। ला लग्यो स्कुटी सानी, हाम्रो स्कुटी लग्यो त। ला अब दिँदैन अरे, ला लग्यो सानी, अब के गर्नु? स्कुटी लग्यो त हाम्रो। औ के भयो त?
यहाँ स्कुटी छोडेर अब चाहिँ जाँदैछौँ मार्केटपट्टि हो। मार्केट चाहिँ कता माथितिरै पाउँछ होला हौ बाबु। छोरीलाई स्कुटी किनिदिन्छु, ए स्कुटी रे सरी हेलमेट किनिदिन्छु भन्दैछ कि। अब हेलमेट त माथितिरै हेरौँ भनेको नि हो। अनि अब यहाँबाट निस्किँदैछौँ हामी। अब यहाँबाट 2-3 किलोमिटर जानुपर्छ हो। अनि मैले त यहाँनिर त अटो केही ट्याक्सीहरू त केही पनि देखिनँ, खोइ कहाँबाट पाउँछ? पाउँछ भन्छ मेरो बुढाले, बस पाउँछ होला बुढो। ए खोजुङको पो कुरा रहेछ, खोजुङको पो कुरा रहेछ। म त थाहा पाउने रहेछ भनेर थाहा रहेछ भनेको त खोजुङको पो कुरा रहेछ।
जुत्ता कुन चाहिँ हेरेको देखाइदिनुहोस् त गाइसहरूलाई नि। डिङ्गो, यसको नाम चाहिँ डिङ्गो बुट अरे गाइस। मेरो हजुरले चाहिँ हामी यहाँनिर मार्केट घुमेर चाहिँ हो, भोक लाग्यो कि खाना खानु भन्दाखेरि मोमोहरू के के खानुको लागि आएको छु। र यहाँ मार्केटमा, यहाँ मार्केट टिबेट मार्केट भन्छ नि त, त्यो भित्र चाहिँ एकदमै मिठो मिठो पाउँछ कि मोमोहरू चाहिँ। हाम्रो उता दार्जिलिङहरू जस्तै पाउँछ मोमोहरू चाहिँ हो। सो त्यही भएर चाहिँ हामी यहाँ मोमो खान आएको छु, मोमो थुक्पा चाउमिन खाऊँ भनेर। अनि मेरो हस्बेन्डले चाहिँ खासै अब त्यस्तो मन पराउँदैन मोमो चाउमिन चाहिँ, तर पनि अहिले यहाँनिर चाहिँ अब भोक लागिरहेछ होइन, खाइहालौँ भनेर आएको। बुढा के मगायो? सो गाइस यहाँ मगाउँदैछ मेरो बुढाले चाहिँ यहाँनिर मगाउँछ। अन्त छोरालाई चाहिँ यहाँ फोन खोलिदियो भने मात्रै एकदम बस्छ हो। अनि यहाँ फोन खोलिदिइरहेको छ छोरालाई, अनि छोरा चाहिँ फोनपट्टि बिजी। अनि अब हामी चाहिँ खाने चाहिँ मेरो हस्बेन्डले चाहिँ अर्डर गरेको थिएछ chicken fried rice. So fried rice त आइसकेको छ, फ्राई राइस हो। अनि यहाँ छोरालाई चाहिँ खिलाउँदैछ, छोरा खाँदै हेर्दैछ। बुढा कस्तो रहेछ हाम्रो, कस्तो लाग्यो? मिठो रहेछ, ठिकै रहेछ। सो गाइस म पनि चाखेर भन्छु है तपाईँहरूलाई हो, रिभ्यू दिन्छु ल कस्तो रहेछ भनेर। मैले चाहिँ यहाँनिर चाहेर चाहिँ फ्राई राइस चाहिँ चाखेको थिइनँ कहिले पनि हो, आज चाखेको। ओहो मेरो सानोलाई मिठो लाग्यो, यामी। सो गाइस म चाख्छु है त। थुक्पा पनि आयो, मिठो रहेछ है। मेरो थुक्पा पनि आइसकेको छ। मैले चाहिँ थुक्पा अर्डर गरेको थिएँ। अनि मेरो हस्बेन्डले चाहिँ हेर्न सक्नुहुन्छ फ्राई राइस। मेरो छोरालाई नि आज चाहिँ मिठो लागेको छ है फ्राई राइस हो। अनि यो थुक्पा अर्डर गरेको थिएँ, चिकन थुक्पा। वाउ एकदमै दामी देखिरहेको छ।
बुढालाई सोध्नु गइरहेको छु कस्तो भयो भनेर। कस्तो रहेछ बुढो थुक्पा? मिठो छ? मिठो लाग्यो? मिठो लागेन? ओहो, तपाईँलाई चाहिँ कस्तो लाग्यो मिठो? के कमी छ त्यसमा? मलाई चाहिँ मिठो लाग्यो त, सादा प्लेन। मिठो लागेन अरे गाइस मेरो बुढाले चाहिँ।
सो गाइस अहिले चाहिँ हामी यहाँ एटिएम खोज्दा खोज्दा अहिले एटिएम चाहिँ पाएँ हो, अनि पैसा निकाल्दैछौँ। र कतिवटा जग्गामा चाहिँ जिपे नै नचलेर अहिले फेरि हामी यहाँबाट अब बसमा जानुपर्ने हुन्छ, अनि जिपे चल्दैन, त्यही भएर चाहिँ हामी यहाँ एटिएम खोजेर एटिएममा हिँड्दै हिँड्दै खुट्टा दुखिसक्यो, एटिएम बल्ल बल्ल पाएर एटिएममा पैसा निकाल्दैछौँ। र साथीहरू अहिले चाहिँ सपिङ गरौँ भनेको कि हेर्नु न, एउटा सपिङ गर्नु पाइनँ। मेरो हस्बेन्डले चाहिँ एउटा सामान मन पराएपछि त्यही नै किन्नुपर्छ, अरू चाहिँ मन पराउँदैन हो। त्यो अघि हेरेको जुत्ता त जुत्ताको साइजै नपाएर खुट्टा यत्रो छ, नानीहरूको जत्रो छ साइज पनि पाउँदैन रहेछ। अनि यस्तो मन पराएको जुत्ता फेरि हो, त्यो जुत्ताको साइजै नपाएर अरू केही नकिने अरे, अरू गर न सपिङ गरेको अरू नै मन पराएन, अब त्यही मन परेको कुरा किन्नु पाएन उसलाई भयो अरे हो। अनि सो गाइस अहिले चाहिँ हामी एटिएमबाट पैसाहरू निकाल्यौँ र अब हामी चाहिँ हिँड्दै जाँदैछौँ। अब निक्ल्यो पैसा?
निक्ल्यो।
अब अनि यहाँ अटो पर्खिनुपर्छ, यहाँनिर आफै हिँड्छु भनेको होइन गाइस। अनि अब चाहिँ यहाँबाट अटोमा जानुपर्ने हुन्छ पर बस स्ट्यान्डसम्म, अनि त्यसपछि चाहिँ हामी घर जाने हो। अनि केही पनि सपिङ गरेन है गाइस मैले चाहिँ, सिर्फ के किनेँ भन्दाखेरि यही मात्रै हो साथीहरू, यही मात्रै किनेँ। एउटा लन्च ब्याग किनिदिएँ बहिनीलाई, नानीलाई, अनि अरू त मैले केही पनि किनेन गाइस हो। किन कराएको तिमी? अब गाडी आउँछ। हामी चाहिँ बस नपाएर पाप भएर बसिरहेको छु। मेरो छोराको कपाल हेर्नुहोस्, यहाँनिर चिसो। हामी यहाँनिर चाहिँ बस स्टेसन तल गएन, मेन बस स्टेसनमा चाहिँ गएन, माथि मेन रोडमा आएर बसेको कि साथीहरू। यहाँनिर बसेको पाप भएर त गाडी नपाएर बस नपाएर के गर्नु साथीहरू, यस्तै भयो। यी मेरो छोराले फेरि हो गाडी हेरेको अरे हो। के गरेको छ नि तिमीले? म्याजिक गरेको? म्याजिकले लो गाडी निकालिदेऊ त गाडी। ओ नो, लो लो ओ भन न। ओ आम्मामा अटो आएछ, उसले त ओ गरेको म्याजिकमा त अटो पनि निकालेछ। बस निकाल न, घर जाने बस, बस निकाल न म्याजिकले।
सो गाइस म फाइनली घर चाहिँ आइपुगेँ है, भर्खर आइपुगेको। अनि बस नपाएर चाहिँ तपाईँहरूले देख्नुभयो होला होइन, बसहरू नपाएर चाहिँ म चाहिँ यस्तो बिजोग भयो कि आज, यस्तो रिस उठेको भनेको बेला बसहरू पनि नपाएको। आमाम 2 घन्टा जस्तो त्यहाँनिर बस उयसमा बसेको हो, चिसो भएर। अनि मलाई चाहिँ सर्दी लाग्यो यस्तो भयो चिसोले। अनि अघि जाँदा स्कुटीमा आएको गएको, अहिले आउँदाखेरि बसमा आउँदा फेरि बस पर्खिनु पर्दाखेरि चिसोले पुरा सर्दी लाग्यो यस्तो भयो, नाकहरू बन्द भएको जस्तो भयो साथीहरू होइन। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई होइन, मन पर्नुभयो होला सबैजनालाई। मन पर्नुभयो भने लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनुहोस् होला। अनि आउने दिनहरूमा पनि यसरी सपोर्ट गर्दै गर्नुहोस् होला है। Thank you so much, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye guys, good night. Next भिडियोमा भेटौँ है त।